मैले अस्ति भर्खरै सञ्चार माध्यममा हेरिरहेको थिएँ, अहिले पनि सामाजिक सञ्जालमा हेरिरहेको छु, यो सरकारले गरेको उपलब्धिहरू भनेर एउटा सूची देखिरहेको थिएँ। 24 घन्टामा लाइसेन्स पाउन थाल्यो भनेर। म अस्ति लाइसेन्स लिन गएको थिएँ, मेरो नवीकरण गर्नुपर्ने, लाइसेन्स लिनुपर्ने। यातायात कार्यालयमा गएँ, लाइन लागेँ, फटाफट काम सकियो, भिड थिएन। अनि लाइसेन्स मागेको, लाइसेन्स त कहिले पाइन्छ टुङ्गो छैन भनेको 28 लाख आवेदकले लाइसेन्स पाउन बाँकी छ। 4 लाख त यो बागमती प्रदेशका मान्छेको मात्रै छ। खोइ मैले लाइसेन्स पाएन, तर 24 घन्टामा लाइसेन्स दिन थालियो भनेर भन्छ। प्रचार बाहिर आइराखेको छ। अब यस्तो खालको प्रचारले पुग्दैन, अब परिणामहरू चाहिँ खोजिन्छ। अब प्रचार हिजो 24 घन्टामा लाइसेन्स उपलब्ध गराइन्छ भनेर भन्न सजिलो थियो, तर अहिले 24 घन्टामा लाइसेन्स उपलब्ध गराइँदैछ भनेर भन्दाखेरि अब व्यावहारिक रूपमा यी म खोज्न गएँ, मैले पाइनँ। र त्यहाँ चाहिँ के जवाफ आयो, 28 लाख मान्छेले पाउन बाँकी छ, अब तपाईँको जुन दिन आउँछ दाइ त्यही दिन खबर हुन्छ भनेर, हैन। यही रसिद तपाईँले चाहिँ लिएर जानुहोस्, लाइसेन्स यही हो भनेर। र अब वेबसाइटमा हेर्न पाइन्छ लाइसेन्स भनेपछि अब स्टन्टबाजीले चल्दैन।